ल हेर्नुहोस्, भट्टाभट उहाँले चाहिँ गाईबस्तुको लागि सुपर नेपियर ठुल्ठुला, यो अझै ठुलो हुन्छ है, अग्लो अग्लो हुन्छ यो।
अर्को पालो भने हुन्छ, मान्छेसम्म हुन्छ।
ए बर्खा मासमा चाहिँ मजाले घाँसको चिन्तै छैन तपाईँहरूलाई है।
यो 15-15 दिनमा यो भइहाल्छ फेरि।
फेरि 15 दिनमा आइहाल्छ।
अब 15 दिनमा तपाईँ आउनुभयो भने फेरि यत्रै देख्नुहुन्छ।
ओहो, तपाईँको त गाई फार्म यहीँ मुनि, अनि खेती घाँस खेती यो डाँडाभरि भनेपछि त घाँसको त चिन्ता रहन्छ है,
घाँसको बर्खामा त्यति हुँदैन, तर पुग्दैन, हामी बाहिरबाट ल्याउँछौँ, पुग्दैन।
यहाँकोले पुग्दैन। यो त डाँडैभरि छ त तपाईँहरूको घाँस त।
ए पुग्दैन, यो 8-10 दिनलाई हुन्छ, अनि फेरि पलाउँछ।
हजुर,
बर्खामा पानी धेरै चाहिन्छ कि पानी परिरहेको भने पानी हुन्छ।
अब यति घाँस तपाईँले किन्नु पऱ्यो भने बाहिर कति तिर्नुपर्छ नि? जस्तै दैनिक 1 टन चाहिएला तपाईँलाई होइन?
1 टन चाहिन्छ। अब त्यो 1 टनको घाँस चाहिँ खास किनेको छैन, कति पर्छ पर्छ थाहा पनि छैन।
होइन, बाहिरबाट मगाउनुपर्छ भन्नुभयो, त्यो चाहिँ साथीभाइले दिनुहुन्छ कि उपहार स्वरूप के छ त्यो?
ए बाहिर ल्याउने भने पराल काटेको।
ए परालहरू चोकरहरू जस्तै घाँस चाहिँ
अनि यो हरियो घाँस चाहिँ अब ठुल्ठुलो चौरहरू हामी हेर्ने, अनि हेरेपछि म त्यहाँ चाहिँ सफा गर्नुपर्छ, उनीहरूले सफा गर्नुपर्छ।
ए सफा गर्नुपर्छ।
हाम्रा मान्छे चाहिँ लगेर घाँस हामीलाई हुन्छ, मान्छे लाउने लाउने, उनीहरूलाई पनि सफा भयो, हामीलाई पनि घाँस हो।
उनीहरूलाई नि सफा चाहियो। जस्तै घाँस अनि यो गुम्बाहरू जस्तै चौरहरूमा जानुहुन्छ, ठुल्ठुला भित्रभित्र जाने, त्यो चाहिँ कन्ट्याक्ट कसरी पाउनुहुन्छ तपाईँहरूले?
हो ठुल्ठुलो चौरहरू भित्रभित्र कन्ट्याक्ट चाहिँ अब ठुल्ठुलो एरियामा सम्पर्क गर्नु पऱ्यो।
ए सम्पर्क गर्नु।
सार्क हल भयो, अहिले म्युजियम छ नि हाम्रो दरबार, त्यहाँबाट पनि लिएर आएँ मैले,
हजुर हजुर, दरबार म्युजियममा नागार्जुन कि यता नारायणहिटी?
नारायणहिटी त्यहाँबाट पनि लिएर आएँ, किनभने सफा जङ्गल हुन्छ, त्यहाँबाट पनि लिएर आएँ।
ए नारायणहिटीमा पनि मिलाउनु भयो सम्पर्क। अनि यस्तो रुखका दाउराहरू यस्तो पातहरू चाहिँ खाँदैनन् यो पहिला हामीले?
पात चाहिँ खाँदैन यस्तो, हामी दाउरा चाहिँ ल्याएर अब हिउँदालाई चाहिँ राखेको हुन्छ, ऊ त्यहाँ थुपारिरहेको छ।
हजुर,
यो घाँस सबै हो।
ए हजुर हजुर, यो त मजाले बकाइदा ठुलो एरियामा छ उहाँहरूको।
ल यस्तै छ सर,
हस् सर, धन्यवाद यहाँलाई। कृषकको एउटा भूमिकामा तपाईँलाई देख्दा नि खुसी लाग्यो। एउटा जनप्रतिनिधिसहित मुख्य मूल पेसा भनेको मूल हाम्रो बाबुबाजेको होइन, बाबुबाजेको पेसालाई अँगालेर तपाईँले एउटा देशमै बसेर एउटा सबैलाई आत्मनिर्भरको पाठ सिकाउनु भएको छ।
यसले काट्ला है।
यहाँलाई धेरै धेरै धन्यवाद है।
युवाहरूलाई चाहिँ बाहिर जाने सल्लाह दिन्न कि आफ्नै देशमा
हजुर हजुर, आफ्नै देशमा जे पनि छ होइन त, यही सन्देश दिन चाहनुहुन्छ।
व्यवसाय, यही व्यवसाय खेतीको व्यवसाय गरेर बसे निर्वाह हुन्छ। आफ्नै देशमा परिवारसँग बस्न पाइन्छ, खान पाइन्छ राम्रो ओरिजिनल। किनभने यहाँ हाइब्रिडको नाउँमा चाहिँ धेरै विषादीहरू प्रयोग गरेको हुन्छ कि मान्छे।
हजुर हजुर, त्यो हामीले देख्दैनौँ आँखाले, तर
हामीले त देख्छौँ, हामी स्लो पोइजन जस्तो त भइरहेछ कि देशमा।
एकदम गजबको कुरा गर्नुभयो, यो चाहिँ वास्तविक कुरा हो।
किनभनेदेखि त्यो स्लो पोइजन हो कि साना काँक्राहरूदेखि लिएर लौका फर्सीलाई पनि इन्जेक्सन दिन्छन् अरे।
इन्जेक्सन एकै दुई दिनमै ठुलो हुने।
इन्जेक्सन त्यो किन भिटामिन अरे, त्यो भिटामिन के को हुन्छ त? अब त्यो भिटामिन चाहिँ अब सरकारले त्यसलाई चाहिँ कसरी रोकथाम गर्ने हो? त्यो भिटामिन भन्ने के हो? है हामीले भिटामिन प्रयोग नगर्ने केरा त्यस्तो भइरहेछ त।
केरा देखाइदिन्छु म, ल ल्याउनुहोस् केरा ल्याउनुहोस् त, देखाइदिनुहोस् त।
हामीले मल हालेको छ गाईबस्तुको, होइन?
भिटामिन नप्रयोग भएको अर्ग्यानिक केरा,
ल हामीले यसलाई चाहिँ हामी केही पनि प्रयोग गर्दैनौँ,
कुनै भिटामिन प्रयोग भएन यसमा, बाहिरी केमिकल केही प्रयोग भएन।
भिटामिन केही छैन, केही छैन।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त कत्रो फलेको छ।
ल यो गहुँत र गोबर थुपारिन्छ, त्यही हो।
ल हेर्नुहोस् त, अब यसलाई कहाँ राख्नुहुन्छ यसको?
अब हामी चाहिँ ढोकामा बेरेर राख्छौँ, 4-5 दिनमा यो 3 दिनमा यो पाकिहाल्छ।
हजुर पाक्छ।
यो समयले, यो गर्मी सिजनले गर्दाखेरि अस्ति भर्खर एक घरी काटेको ऊ यसको यस्तो बोट चाहिँ उता पनि छ, म लिएर यो म अवश्य चढाउँछु, यो म अवश्य चढाउँछु।
ए यसलाई अब खाइयो। यो चाहिँ हामीलाई नि चखाउनु है, ल पाकेपछि हामीलाई नि चखाउनुहोस् नि। ल यो चाख्नको लागि हामी आउनेछौँ।
म यहीँ पकाउन हाल्छु, सरलाई चाहिँ यहीँ ल्याएर बोलाएर अनिखेर खोल्छु म यो।
हजुर ल है त, ल त्यो नि एउटा बाचा भयो, हामी चाख्नको लागि आउनेछौँ।
अनि
उहाँ हेर्नुहोस् ल दर्शकहरू, केरालाई पकाउन हाल्दै हुनुहुन्छ। यो पाक्छ यसरी कि जुटको बोरा नै चाहिन्छ यसलाई?
यति केही गर्नु पर्दैन नि, मान्छेले के के हाल्नुपर्छ भने हामी केही हाल्दैनौँ, यत्तिकै राखेर यत्तिकै झिक्छु।
ए ल त्यो हामी भिडियो राख्नेछौँ पाकेपछिको।
तपाईँलाई चाहिँ पर्सि म देखाउँछु।
दर्शकहरू केरालाई यसरी पकाउन राख्नुभयो। अब
यी यत्तिकै फालिदिने
झर्दैन यहाँबाट, पक्काले पाक्छ त्यो मजाले।
गर्दैन। ओ एक हप्ता भयो ऊ त्यो परतिर बोट, एक हप्ता भयो अर्को खाएको,
ए हजुर हजुर,
ए एक हप्ता अगाडि काटेको,
ए पाकेर झिक्नु भयो, खाइसक्यो अब त्यसको पालो छ।
खाइसक्यौँ यो हामीले। अब त्यसको पालो एक हप्तापछि त्यो भयो।
ल
यस्तै छ सर।
ल हस् त, बाई बाई, जान चाहन्छौँ अब, बिदा हुन चाहन्छौँ है त।
ल हस्, नमस्कार।
फेरि हामी भिजिट गर्नेछौँ नि तपाईँको फार्ममा।
हुन्छ, बेला बेलामा आएर यसो हाम्रो यो।
हजुर।
दुखी पेसा त नभनौँ, त्यो सुखी पेसा हो यो।
यो दुखी फर्मलाई चाहिँ यसो हेरिदिनु भयो भने हामीलाई नि हौसला बढ्छ कि के गर्नुपर्ने कसो, यसलाई परिवर्तनका कुराहरू छन्, आधुनिक उसमा जानुपर्ने।
होइन, हामीले सकेसम्म गर्छौँ। अहिले तपाईँको म पहिला आउँदा र यहाँ यो बारहरू सबै नयाँ हाल्नु भएछ, यो माथिको जस्ता ट्रस, यो राम्रो कुरा देखियो है, यहाँ परिवर्तन देखियो।
यो हाम्रो यो चाहिँ भनिरहँदा के छ भने हाम्रो बुढानीलकण्ठ नगरपालिकाले यो 50-50 अनुदानमा यो उपलब्ध गरायो।
हजुर हजुर हजुर।
यो मिसिन, यो ट्रसहरू, या विभिन्न यो के भन्छन् गोबर राख्ने, बेला बेलामा गाईका म्याटहरू, पशु सेवा शाखाबाट पनि के भन्छन् सहयोगहरू हामीले वर्ष वर्षमा धेर थोर पाइरहेको।
मेसिन। हजुर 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 हजुर। ए पाइरहनु भएको छ। जे होस् सरकारको सहयोग चाहिँ छ थोरै थोरै, सन्तुष्टि हुनुहुन्छ स्थानीय तह सरकारले?
हजुर, नगरपालिकाले राम्रो सहयोग गरेको छ। हजुर, केन्द्र प्रदेशबाट चाहिँ छैन भन्दा पनि 5 वर्ष अगाडि एउटा डिफिट पठाएको छ हेटौँडा, के भन्छन्
केन्द्र प्रदेशबाट के छ? ए यहाँ त प्याकिङ भइरहेको रहेछ अहिलेसम्म।
ऊ त्यहाँ ऊ त्यो उनी छ, हेटौँडा प्रदेश सरकारले चाहिँ पठाएको थियो।
हजुर हजुर। ए त्यो चाहिँ बकाइदा प्रदेश सरकारले दिया हो।
उही बकाइदा गाडीमै पठाएको थियो।
ए त्यसको किस्ताहरू केही पर्दैन, यो पुरै 100% अनुदान।
पर्दैन 50%।
हजुर।
अनिखेर यी मिसिनहरू छन् नि, हामीले अघि जुन घाँस काटेको, त्यो घाँस काटेको नि एउटा चाहिँ के भन्छ ललितपुर
अँ त्यो घाँस काटेको देखायो। हजुर।
पशु सेवा विभागले दियो एउटा चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिकाले सहयोग गर्यो।
हजुर हजुर।
त्यो चाहिँ 50% होइन, त्यो चाहिँ पुरै पुरै।
ए पुरै अनुदान, पुरै अनुदान।
अनि यस्ता म्याटहरू चाहिँ हाम्रो उसले चाहिँ बेला बेलामा वर्ष वर्ष दिनमा हामी पाउँछौँ, पशु शाखाबाट चाहिँ वितरण गर्नुहुन्छ फर्महरूलाई।
ए यो चाहिँ पशु शाखाबाट, नगरपालिकाबाट।
अब सङ्ख्याको आधारमा पाइन्छ।
अब जस्तै तपाईँ त एउटा सरकारी तहमा भएर पाउनुभयो होला, अझै नि तल्लो तहका वर्गका किसानले पाछन् कि छैनन् होला, त्यो अनुगमन हुन्छ?
मेरो मान्यता चाहिँ अब तपाईँ पशु सेवा शाखामा गएर पनि सोध्नु होला, किसानलाई चाहिँ अब दर्ता नगरेकालाई नदिने कि भन्ने कुरा पनि आयो कि फर्म दर्ता नगरेको, जस्तो दुईवटा तिनवटा एउटा पाल्नेहरूले त दर्ता नगरेको पनि हुनसक्छ।
हजुर। ए दर्ता न हजुर हजुर।
अनि मेरो मान्यता चाहिँ के हो भने एउटा पाल्नेले पनि पाओस्, दर्ता नगरे पनि पाओस्, किनभने स्थानीय हो नि त, यहाँ गरेको छ नि त, उसले त व्यवसायी रूपमा एउटा गाई पालेर पनि व्यवसाय गरेका छन् सर।
बकाइदा दर्ता चाहिँ हुनु पर्यो। ए नगरे पनि पाओस्। ए अँ स्थानीय। अँ हो, गरेका छन्, धेरैले गरेका छन्।
सबैले पाउनुपर्छ भन्ने मेरो मान्यता हो। डाक्टर साहबहरूलाई त्यो भनेपछि अनि दर्ता नभए पनि हामी सङ्ख्याको आधारमा एउटा दुईवटा पाँचवटा दसवटा कति दिन मिल्छ त्यो अनुसार दिने भनेर निर्णय नै गरेको छ काजी डाक्टर के भन्छ प्राविधिक काजीबहादुर श्रेष्ठले आजभन्दा 5 वर्ष अगाडि त्यो निर्णय नै गरेर अहिले सबैले पाएका छन्, एउटा गाई पाल्नेले पनि पाएको छन्।
छैन। त्यो त्यो हजुर। ए त्यो निर्णय नै भयो, अनि त्यो कार्यान्वयन भयो त? पाछन्। तपाईँलाई धन्यवाद है, यो कुरा सुनाउनु खुसी लाग्यो मलाई पनि।
किनभने तपाईँले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ, मलाई मात्रै चाहिँदैन, किसानहरू सबैलाई पुगोस्, साना ठुला नभनौँ भन्ने कुरामा
अँ अँ हजुर हजुर हजुर। अरू के के गर्न सकिन्छ साना वर्गका किसानहरूलाई पनि, जो म केही गर्न चाहन्छु भन्नेहरूलाई के गर्न सक्नु सरकारी पहलमा भएर?
म
तपाईँ हजुर चाहिँ सरकारी पदमा हुनुभएको भएर प्रश्न गरेको है।
चाहिँ के भने सकेसम्म सरकारले बिउदेखि लिएर मल यो हाम्रो देश नेपालमा किनभने 30-40 वर्ष भयो यो के भन्छन् युरिया चिनी के भन्छ त्यो ऊ मल हालेको, त्यसलाई चाहिँ अब हामीले चाहिँ बाई बाई गर्नुपर्छ कि हाम्रो माटोलाई चाहिँ यसले धेरै हानि पुऱ्याएको छ। किनभने एकदम साह्रो बनाउने अनिखेर खेती त्यो नहालिकन नहुने कि
त्यो जैविक शक्ति नै हटेर जाँदो रहेछ, त्यो उडाइदिइसक्यो त्यो चाहिँ माटोको।
उडाइदिइसक्यो, त्यसले उडाइदिइसक्यो, त्यसरी शक्ति छैन। यस्ता मलहरू लगेर टन्न हाल्यो भने केही त्यस्ता चिजहरू हामीले प्रयोग गर्नै पर्दैन।
हजुर हजुर, त्यो कुरा पनि हो।
त्यस कारणले सरकारले के गर्छ भने मलभन्दा पनि बिउ दिनु पर्यो, प्रविधि के भन्छ समयअनुसारको बिउ बिजन चाहिँ दिनु पर्यो। त्यो एक प्याकेट दिएर दुई प्याकेट दिएर किसानलाई कति चाहिन्छ अनुगमनको आधारमा होइन, बरु धेर थोर 50% अब 80% 70% कतिमा हुन्छ, किसानको पनि पैसा परोस्, राम्रो बिउहरू देशमा भित्रियो भने धेरै राम्रो हुन्छ कि।
हजुर हजुर।
जस्तो विदेश जाँदाखेरि यत्र यत्र बिरुवाहरूमा चाहिँ हामीले स्याउ कतै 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 फलेको देखियो होइन।
त्यो चाहिँ हाइब्रिड होला त्यो है?
हाइब्रिड यहाँ नेपालमा पनि ल्याउनु पऱ्यो कि
जैविक त होइन, त्यो हाइब्रिड हो। हाइब्रिड खाना राम्रो हो र भन्ने प्रश्न आउला नि।
हाइब्रिड खानालाई अब त्यो पनि कलमीको उसमा होला, हाइब्रिड भन्दैमा अब त्यो विषादी भन्न सकिँदैन होला नि त, किनभने त्यसलाई कलम काटछाँट गरेर निकालेको होला होइन।
अँ ए त्यो अँ अँ
ए बगान छन् आलु बगान, त्यसै आलु छ होइन, अब केराहरू बगान पनि देखियो, स्याउ चाहिँ यति यति हुँदो रहेछ।
अँ अँ अँ।
अनि यस्ता चिजहरू हाम्रो देशमा पनि गर्न सकिन्छ नि त।
हाम्रो देशमा त 700देखि तपाईँको 8000 मिटरसम्मको उचाइ छ।
मेन चाहिँ अब सरकारले के गरिदिनु पर्यो भनेदेखि सिँचाइको व्यवस्था गरिदिनुपर्छ।
सिँचाइ।
किसानको लागि त्यसमा धेरै लगानी पर्छ कि बोरिङ गर्न अब 2-3 लाख लाग्छ भने एकैचोटि गर्न सक्दैन नि त। अब हाम्रो तराईका फाँटहरू भएदेखि लिएर होइन गाउँ गाउँमा पनि त अलिक परबाट सिँचाइ गर्नुपर्ने छ भने अब सरकारको ध्यान पुग्यो भने किसानहरू त्यतै बस्न सक्छन् नि त।
तराईका फाँटहरूमा सिँचाइ चाहियो। उम्। अनि बसाइसराइ नै हुँदैन थियो कि सहरतिर पनि धेरै मान्छे आकर्षित हुने।
व्यवसाय सञ्चालनलाई बसाइ सराई पनि कम हुन्छ होइन। अनिखेर शिक्षालाई पनि ग्रामीण क्षेत्रमा पुर्याउनु पर्यो, किनभने जिल्ला जिल्लामा हस्पिटलहरू यो पढ्ने छ नि प्राविधिक कुराहरू होइन, एउटा चितवनमा मात्रै भएर भएन कि सर।
उम्। हजुर हजुर। उम्।
जिल्ला जिल्लामा यो के भन्छन् भेटनरी कृषि पढाइ हुनु पर्यो, त्यहाँ पनि अनिखेर प्रयोगहरू हुनु पर्यो, किसानका घर दैलोमा जानु पर्यो, विद्यार्थीहरू यसो गर्नुहोस् उसो गर्नुहोस् होइन, सिकाउनु शिक्षा दिनु पर्यो किसानहरूलाई पनि।
कृषि कृषि उम्, उम्,
र अर्को के भने अब डक्टर पढ्ने भनेको छ खालि सहरमा मात्रै केन्द्रित हुनु भएन, जिल्ला जिल्लामा जस्तो 3टा जिल्लामा एउटा खोल्ने हो कि 5वटामा एउटा खोल्ने हो कि एमबिबिएसको के भन्छन् शिक्षादेखि लिएर प्राविधिक शिक्षामा पनि ग्रामीण भेगमा पनि पुग्यो भनेदेखि किनभने बसाइसराई पनि कम हुने र त्यहाँका स्थानीयहरूले पनि नयाँ नयाँ कुराहरू सिक्न पाउँछन् कि
एकदम। हजुर। उम्, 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 उम्। कसरी आत्मनिर्भर हुने, दिगो कृषि कसरी गर्ने भन्ने कुराहरू।
कसरी आत्मनिर्भर गर्ने। यी पो हाम्रो त रोजगारी हुने रहेछ र हाम्रो व्यवसाय सञ्चालन हुने रहेछ। हाम्रा पुर्खाहरूले चाहिँ
उम्,
के भने जीवन निर्वाह गरिरहेथे, अब हामीलाई नपुग्ने कुरा केही छैन, यहाँ गएर पनि हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले प्रमाणित गर्छन्।
उम्, उम्। त्यो हुने बित्तिकै विदेश जान कम हुन्छ।
थोरै क्षेत्रलाई पनि अब ऊर्जा उर्वरा दिम हामीले खेती के भने मल बिजन चाहिँ राम्रो प्रयोग गर्नु भने नेपालमा चाहिँ आत्मनिर्भर हुने चाहिँ सम्भावना मैले धेरै देखेको छु।
उम्,
तर सरकारको नजर पुग्नुपर्छ, प्राविधिकहरू चाहिँ खटाउनु पर्यो। अनि भेटनरी पशुमा चाहिँ मैले के देखेको छु भने एउटा सरकारले एउटा व्यवस्था के गर्नु पर्यो भने अहिले सेक्स सिमेन्टी भन्ने छ, त्यो भनेको चाहिँ बाहिरबाट ल्याउने चाहिँ सहयोगको रूपमा ल्याइदिनु पर्यो।
प्राविधिक के हो त्यो भनेको चाहिँ? उम्, ए
त्यो अब प्राइभेटले ल्याउँछन्, महँगो पर्छ अरे। त्यो भनेको सेक्स सिमेन्ट भनेको चाहिँ के हो भने बर नपाउने बाछी मात्रै पाउने इन्जेक्सन हो त्यो।
ए हजुर। अँ।
त्यो सेक्स सिमेन्टबाट चाहिँ के हुन्छ भने बर चाहिँ 100मा चाहिँ 3-4% मात्रै, अरू सबै बाछी हुन्छन् कि।
ए बाछी भयो।
बाछी भयो भनेदेखि अब व्यवस्थापन गर्न किसानलाई सजिलो भयो, दुध पनि आयो, त्यो फेरि अर्कोपल्ट हुने भयो।
दुध पनि आयो। अँ।
अब बर भयो भने तिनीहरूलाई त घाँडा हुन्छ कि, घाँडा हुन्छ, कहाँ लाने के गर्ने, यो चिन्ताको विषय छ यो चाहिँ।
खुवाएको खुवाइ गर्नु पर्यो। यो चाहिँ चिन्ता विषय छ।
यो अब सरकारले पनि कसरी
त्यो विदेशतिर चाहिँ त्यो प्रयोग हुँदो रहेछ सेक्स सिमेन्ट भन्ने?
विदेशतिर त प्रायः त्यही हुने, भारतमा जति छ अनि विदेशतिर चाहिँ अब धेरै बाछी मात्रै उत्पादन गर्ने र अरू देशमा त बर भए पनि हुने, किन अरू देशले मासु प्रयोग गर्छन् नि त।
भारततिर पनि प्रयोग हुन्छ। अँ। उम्, मासु प्रयोग गर्छन् त्यसको।
अब त्यहाँ विदेश पनि गएर आइयो होइन, त्यहाँ क्याडबरी छुट्याएको
उम्, ए
खानेको भिन्नै लाइन छ, दुध प्रोडक्सन गर्नेको भिन्नै छ, अनि बियाड भनेको बिउ गाईहरूलाई बिउ बियाडको लागि चाहिँ भिन्नै व्यवस्था, 3 क्याडबरीमा छुट्याएको हामीले देखेर आयौँ।
उम्, अँ, बिउ राख्ने छुट्टै छ। हजुर, तपाईँ कृषिको लागि घुमघाममा नि जानुभयो विदेश परदेश?
कृषिको विषयमा चाहिँ गएको होइन म, तर
हजुर हजुर। त्यो अनुभव छ विदेशको अनुभव?
भ्रमण गर्दाखेरि चाहिँ हामीले त्यो फर्महरू अनुगमन गर्दा त्यो भेटाइयो।
अँ, हजुर। जे होस् परदेशको यात्रामा नि गएर आउनुभयो, सुखद यात्रा।
एकपल्ट गयो 2 महिना जति अमेरिका बसियो,
कुन देश जानुभयो नि? ए अमेरिकै जानुभयो? ए अमेरिका बसाइ।
इन्डियातिर पनि गइएको छ, अनि नेपालको भाग त धेरै घुमियो, यो
हजुर हजुर हजुर। एकदम विकसित मुलुक अमेरिकाको नि कृषि हेरेर आउनु भएको छ नजिकबाट।
कृषि हेरियो। त्यही भएर त स्याउ बगानहरू यति छ कि सरकारले अब सबै उपलब्ध गराइदिएको छ त्यहाँ।
त्यो हेरेर आफूलाई पनि हजुरको कुरा सुन्दा हामी नि त्यहाँ अँ
अब त्यो स्याउबाट चाहिँ के हुन्छ भने भुइँभरि छन् ती, अब टिपेर हप्ता हप्ता टिपेर लाँदो रहेछ, त्यस रक्सी बनाउने मार्फा के के हो स्याउको मार्फा होइन, अब बियर जस्तै जस्तै हुँदो रहेछ, त्यसलाई त्यहाँ प्रयोग गरिरहेको छ।
ए रक्सी अँ अँ
अब त्यसबाट आएको वस्तुलाई खुवाएको छ, खेतीमा हालेको छ त्यो छोक्राहरू होइन, व्यवस्थापन टक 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 छ नि त।
अँ हजुर। त्यहाँका किसानहरूले चाहिँ त्यहीँ गएर टिपेर खाने, त्यसको पैसा दिने, त्यहाँ त्यो फार्मलाई पनि व्यवसायमा परिणत गरेर देखिन्छ।
किसान त्यहाँ व्यवसाय कस्तो रहेछ भने गेटमा गएर टिकट काटेपछि एउटा निजी फर्म टिकट काट्ने, टिकट काट्दा चाहिँ कति पैसा 30 रुपियाँ $30 तिरो भनेदेखि अब त्यहाँभित्र जाने कतिजना छ, जानको हिसाबले सङ्ख्याको हिसाबले गेटमा पैसा तिरो, त्यहाँबाट एउटा टोकरी दिन्छ, कार्टन एउटा उनीहरूको अब सिस्टमले स्केल अनुसारको त्यो अनुसारको एउटा कार्टन दिन्छ।
फार्म, निजी फार्म हुन्छ त्यहाँ एउटा। हजुर। कार्टन स्केल अनुसार, पैसाको स्केल अनुसार।
कार्टन लिएर भित्र पस्यो हामी, के भन्छन् गार्डनमा, बगैँचामा पसेपछि अब शक्ति खानुहोस् तपाईँ, जति खानुपर्छ त्यहाँ बसेर 4वटा 5वटा 10वटा खाए पनि समस्या छैन, खायो आफै टिपेर खाने।
गाडीमा बस्ने। मजाले जति त्यो बोटबाट टिप्दै खान पनि पाइयो।
अनि बगैँचा घुम्ने, लास्टमा त्यो टोकरीमा एक टोकरी चाहिँ भरि लिएर आउने, अनि त्यही टिकट काटेको पैसाले चाहिँ दिनभरि घुम्ने।
हजुर हजुर।
त्यहाँभित्र तपाईँको गाडी राख्दा हुन्छ घुम्नलाई, 1 घन्टा लाग्छ त, अनि कहाँ हिँड्न सक्छ।
ए त्यो हेक्टर हेक्टरमा हुन्छ त्यहाँ, त्यो सरकारको सपोर्ट भएरै भयो नि त त्यो।
सरकार तपाईँको के भने ठ्याक्कै क्यारी बनाएको छ, एउटा ठाउँबाट गाडी कुद्छ अनि सँगै अर्कोमा चाहिँ क्यारी बनाएर स्याउहरू रोपेको छ, अर्को ठाउँमा फेरि गाडी कुद्छ कि घुमाएर फेरि त्यही ठाउँमा ल्याएर पुऱ्याउँछ, देखाउँछ त्यहाँ तपाईँहरू गाडीमा घुम्ने भन्छ।
ए
अनि यास यास भनेपछि नि अनिखेर गाडीमा उसले सर देखाउँछ बगैँचाहरू।
नेपालमा त्यो सम्भावना छ त, एग्रो टुरिज्म भन्ने जो तपाईँले भन्नुभयो त्यो कृषिलाई पर्यटनसँग जोडियो होइन, त्यो कृषि एउटा फार्मलाई टुरिज्ममा जोडियो। हाम्रो नेपालमा त्यो गर्न सकिन्छ तपाईँको भनाइअनुसार?
अहिले यही विदेशीको र सरकारको पनि आर्थिक विभिन्न सहयोगहरू अथवा ऋण चाहिँ उपलब्ध भएर हो कि हामी ग्रामीण क्षेत्रमा मुगु, रुकुम, रोल्पा, सोलुतिर गयौँ भनेदेखि स्याउ, मनाङ, मुस्ताङतिर गयौँ भने यी स्याउका चाहिँ फार्महरू ठुल्ठुला बनिसकेको।
हजुर हजुर। मनाङ मुस्ताङ विशाल विशाल छन्
एउटा साथीले भन्नुहुन्थ्यो 400 रोपनीमा स्याउ रोपेको छ अरे मुस्ताङ।
मुस्ताङमा।
अब मुस्ताङ भन्दा नि अलिक तल के भन्ने ठाउँ हो।
हजुर हजुर।
अब त्यहाँबाट त्यहाँ चाहिँ मेरा चाहिँ 10वटा गाई लाँदै हुनुहुन्छ उहाँले बाछीहरू, किनभने त्यो बिरुवाहरूलाई मल भएन अरे, घाँस प्रशस्ति छ होइन, फार्मको राम्रो भोलि उत्पादन दिने खालका होइन, मल मात्रै होइन भनेर ठिक्क ठिक्क त्यहाँ हावापानी मिलाउनलाई ठिक्क ठिक्क सानो सानो खालका लाने कुरा गरिरहनु भएको छ।
ए उहाँ आउनु भएको छ। ए बाछीहरू। ए हजुर हजुर ठिक छ।
र यस्ता चाहिँ अब सोलुमा स्याउ माटो स्थान अनुसारको, जस्तो हाम्रो ओखलढुङ्गा रुम्जाटारमा त सन्तोलाका प्रख्यात त छन् होइन, रुम्जाटारमा सन्तोला, रातो माटामा सन्तोला, अलिक के भन्छन् बेसी भागमा, अब माथि माथि अब त्यो भयो ओखर भए होइन, यस्ता ओखरहरू भए छ नि त।
हाम्रो स्थान अनुसारको फरक फरक फलहरू छन्। सन्तला सप्रिन्छ। हजुर। ओखर धेरै राम्रो छ हाम्रो।
हिमालमा अलिक चिसो क्षेत्रमा हुने चिजहरू पनि छन्, यस्ता गुम्बाहरू होइन।
यार्सा गुम्बाहरू छुट्टै छन्।
यस्ता गुम्बाको त्यो खेती गरेको मलाई थाहा भएन, आफै उत्पादन हुने रहेछ स्याउ।
खेती होइन त्यो आफै उत्पादन हो।
अनिखेर ओखरहरू चाहिँ उत्पादन यी फर्महरू धेरै ठुल्ठुला बनाइसकेका छन् कि अलि बजारमा आइ नपुगेर हो कि अथवा प्रचार प्रसारको कमीले हो कि हेर्न जाँदाखेरि त्यो भेटिन्छन् कि।
हजुर हजुर। भेटिन्छन्। अब त्यो सुरुवात चाहिँ भइरहेछ जस नेपालमा एग्रो टुरिज्ममा भइरहेछ होइन, यो सम्भावना देख्नुहुन्छ अब।
सुरुवात चाहिँ भइसकेको छ नेपालमा पनि भइरहेको छ। कृषि क्षेत्र अहिले नेपालमा मलाई लाग्छ राम्रै छ कि।
कृषि प्रधान देश भनिन्थ्यो, अहिले चाहिँ अलिक कम भयो।
कृषि प्रधान देश भन्छ, जलस्रोतको धनी भनिन्छ होइन। किसानका घर घरमा त अब अहिले के भन्छ नि किसानको खेतीमा सिँचाइको व्यवस्था पुर्याउन अलिक कस्टली छ कि, अर्को खोल्साबाट अर्को खोल्सामा पुर्याउनु पऱ्यो, फाँड छैन होइन, अनि अलि महँगो भएको कारणले गर्दाखेरि किसानलाई अलिक भार परेको छ कि, लोड छ।
लोड छ।
अनि किसानले मात्रै गरेर सक्ने स्थिति छैन, सरकारको सहयोग अवश्य चाहिन्छ। सिँचाइको व्यवस्था भयो भने युवा साथीहरू, भाइहरू, भतिजाहरू चाहिँ स्वदेशमै बस्छन् र आफ्नो व्यवसाय सञ्चालन गरेर जीवन निर्वाह पनि गर्छन् जस्तो लाग्छ मलाई, हुन्छ जस्तो लाग्छ।
हजुर। हस् हजुर हजुर हुन्छ। तपाईँहरू जस्तो जोसिलो यो उमेरमा जोसिलो कुरा गर्नुहुन्छ। अब हामीले हाम्रो भिडियो हेर्ने दर्शकहरूले पनि यो चाहिँ सोच्नु पऱ्यो कि अब उहाँ जस्तो किसानले अब बिहान 4 बजेदेखि खट्नु भएको छ होइन, त्यो बानी भएको हो त्यो चाहिँ।
होइन, हामी अब के छ भने नेपालमा अलि कानुनी प्रावधान पनि छ, गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्। अब हाम्रो नेपालमा चाहिँ अलिक के छ भने धेरै गफ गर्ने प्रचलन बढ्यो कि, मान्छेको समय कसरी, हामीलाई त रातमा परे हुन्छ भने जस्तो हुन्छ कि, भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन त।
ए जति बेला नि भ्याइ नभ्याइ पनि।
अनि ऊ हेर्नु अब उसमा बसेको छ नि होइन,
हजुर।
पार्कमा होइन, मजाले मानिसहरू।
कति त्यहाँ मेन पावर खेर गएको छ त सरकारले।
हो त, अँ।
खै कहिलेदेखि ठ्याक्क अब सुइटेबल के उनीहरूलाई कुन व्यवसाय ठिक हुन्छ, फिट हुन्छ, बुढाबुढीदेखि लिएर तन्नेरीसम्मलाई सरकारले कुन व्यवसाय गर्दा फिट हुन्छ त्यो व्यवस्थापन गरिदियो भने अब दैनिक खर्च पनि भयो होइन, अलमल्लिनु पनि भयो, काम भयो, रोजगारी पाए होइन।
हजुर।
यस्ता कुराहरूलाई चाहिँ अबका सरकारहरूले अलिक ध्यान दिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
भनेपछि समय र शक्तिलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा प्रयोग गरौँ भन्नुहुन्छ होइन?
प्रयोग गर्नुपर्छ, समयमा प्रयोग गर्नुपर्छ। फेरि चाहियो
समय र शक्ति पनि चाहियो, फेरि शक्ति उमेरमा शक्ति भएन भने फेरि त्यो काम भएन।
उद्देश्य, अब इच्छा मात्रै भएर पनि भएन।
अब उहाँहरूको छुट्टी भयो नि त, अब स्टाफहरूलाई उहाँहरूलाई पनि तपाईँहरूले पेलाउनु हुन्न नि काम त धेरै, अब छुट्टी भयो उहाँहरूको होइन?
अब छुट्टी भयो, अब होइन, अब उनीहरू पकाउँछन्, खान्छन्, ऊ घुम्न जान्छन् होइन।
त्यही त, अब उहाँहरूलाई पनि छुट्टी चाहिँ दिनु पऱ्यो अब कामबाट भन्नुभयो।
अब 6 बजे बिहान 4 बजीसम्म यिनीहरू फ्री हुन्,
ए बिहान 4 बजीसम्म, 4 बजी चाहिँ उठ्नै पऱ्यो अनिवार्य।
4 बजी चाहिँ उठ्नै पर्छ।
तपाईँ पनि सँगसँगै उठ्नुहुन्छ?
त्यो त कुरै छैन, किनकि होइन कर्मचारीको घरमा अब बाहिर यताउता लाग्दाखेरि कहिलेकाहीँ छोड्नुपर्छ, तर साउ छैन भनेर उनीहरूले पनि त्यस्तो गर्दैनन्।
कर्मचारीको भरमा छोड्नुहुन्न र? अँ त्यो पर्छ,
आफ्नो दैनिक कार्य चाहिँ उनीहरूले टाइममा सुरु गरेका हुन्छन्।
गर्दैनन्, इमान्दार हुनु। र बकाइदा महिनापछि तलब भत्ता मजाले दिनुभएको छ।
त्यो त दिनै पर्यो।
त्यस्तो छ गाउँघर।
कहिलेकाहीँ घर जान खोज्छन् होइन, कहिलेकाहीँ अब मान्छेको शरीर हो नि त, म त दुःख गरेर आएको, कर्मचारी पनि त्यही सम्झिन्छ कि आराम गर्छु भने अब मिठो कुराहरू कहिलेकाहीँ बिदा दिन होइन, ल सबैजना बसेर खाउँ है, त्यो जरुर।
कहिलेकाहीँ आराम गर्छु पनि भन्नु होला। कहिलेकाहीँ मासु खाउँ भन्ला नि होइन, त्यो पनि मिल्छ।
ऊ अस्ति पनि अब खाइयो यस्ता कुराहरू होइन।
राम्रै जे होस् खानपान बसाइ व्यवस्था पनि राम्रो छ,
कर्मचारीले अब मैले तलब दिएको छु तिमीलाई यो मात्रै भन्ने कुरा हो, मेरो छैन।
जे होस् खानपान बसाइ व्यवस्था पनि राम्रो गरिदिनु भएको छ।
एकदम ठिक छ।
ल ठिक छ।
दही जमाउँछन्, दुध खान्छन् होइन, आफ्नो खेतीको तरकारी टिप्छन् होइन, रमाइलो छ।
हजुर।
म पनि बिहान यहीँ खान्छु, कर्मचारीसँगै खान्छु,
अँ ठिक छ, जे होस् आफ्नै घरमा बसे जस्तो अनुभूति हुनु पऱ्यो होइन।
सहयोगी भाइहरूसँगै म खानापिना प्रायः हुन्छ, चिया नास्ताहरू।
हजुर।
बेलुका चाहिँ म 8 बजे घर पुग्छु।
ल हस् त, अब हामी रात पनि पर्न लाग्यो, अँधेरो पनि हुन लाग्यो, हामी छुट्न चाहन्छौँ है त अहिलेलाई अब।
हस् हस्, ल धन्यवाद।
हस् त, हस् हस्।
आएर यो मेरो दुई चार शब्द चाहिँ राखिदिने मौका दिनु हो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हस् ल, एकदम कृषि कर्ममा लागिरहनु होला, शुभकामना।
हस्, thank you है त।
ल हस्, बाई बाई।